ॐ शान्ति। आज वैशाख 24 गते सोमबार 6/5/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, यस जन्मको पापबाट हल्का हुनको लागि बाबालाई सत्य सत्य सुनाऊ र पछिल्लो जन्मका विकर्महरूलाई योग अग्निले समाप्त गर। प्रश्न बाबाको, ईश्वरीय मद्दतगार बन्नको लागि कुन चाहिँ एउटा चिन्ता हुनुपर्छ? उत्तरमा छ, म यादको यात्रामा रहेर पावन अवश्य बन्नु छ। पावन बन्ने चिन्ता हुनुपर्छ। यो नै मुख्य विषय हो। जुन बच्चाहरू पावन बन्छन् उनीहरू नै बाबाको मद्दतगार बन्न सक्छन्। बाबा एक्लैले के गर्न सक्नुहुन्छ? त्यसैले बच्चाहरूले श्रीमत अनुसार आफ्नै योगबलद्वारा विश्वलाई पावन बनाएर पावन राजधानी बनाउनु छ। पहिला स्वयंलाई पावन बनाउनु छ। ॐ शान्ति। यो त अवश्य बच्चाहरूले बुझेका छौँ। हामी रिफ्रेस हुनको लागि बाबाको पासमा जान्छौँ। त्यहाँ सेन्टरहरूमा जाँदा यस्तो सम्झन सक्दैनौ। तिमी बच्चाहरूको बुद्धिमा छ बाबा मधुबनमा हुनुहुन्छ। बाबाको मुरली चल्छ नै बच्चाहरूको लागि। बच्चाहरूले जान्दछन् हामी मधुबनमा मुरली सुन्न जाँदैछौँ। मुरली शब्द कृष्णको लागि भन्ने सम्झन्छन्। मुरलीको अर्थ अरू कुनै छैन। तिमी बच्चाहरूलाई अब राम्रोसँग समझमा आएको छ नि। बाबाले सम्झाउनु भएको छ, तिमीले महसुस गर्छौ हामी धेरै बेसमझ बनेका थियौँ। यस्तो कसैले पनि आफूलाई सम्झँदैन। जब यहाँ आउँछन् तब निश्चय बुद्धि बन्छन्। वास्तवमा हामी धेरै बेसमझदार बनेका थियौँ। तिमी सतयुगमा कति समझदार विश्वको मालिक थियौ। कुनै मूर्ख कहाँ विश्वको मालिक बन्न सक्छ र? यी लक्ष्मी नारायण विश्वको मालिक थिए, यति समझदार थिए, त्यसैले भक्ति मार्ग पुजिन्छ। जड चित्रले त केही बोल्न सक्दैन। शिव बाबाको पूजा गर्छन्, उहाँले केही बोल्नुहुन्छ र? शिव बाबा एकैपटक आएर बोल्नुहुन्छ। पूजा गर्नेहरूलाई पनि उहाँ ज्ञान सुनाउने बाबा हुनुहुन्छ, यो कुरा थाहा छैन। कृष्णको लागि सम्झन्छन् उनले मुरली बजाए, जसको पूजा गर्छन् उनको कर्तव्यको बारेमा बिल्कुलै जान्दैनन्। त्यसैले यो पूजा आदि बाबा नआएसम्म निष्फल नै हुन्छ। तिमी बच्चाहरूमध्ये कतिले वेद शास्त्र आदि केही पनि पढेका छैनौ। अब तिमीहरूलाई एक सत्य बाबाले पढाइरहनु भएको छ। तिमीले जान्दछौ वास्तवमा सत्य पढाउने एक बाबा मात्रै हुनुहुन्छ। बाबालाई भनिन्छ नि सत्य, नरबाट नारायण बनाउने सच्चा कथा सुनाउनुहुन्छ। अर्थ त ठिक छ, सत्य बाबा आउनुहुन्छ, अब नरबाट नारायण बन्नु छ, त्यसैले अवश्य पनि सत्युग स्थापना गर्नुहुन्छ नि। पुरानो दुनियाँ कलयुग कहाँ बन्छ र? कथा सुन्ने बेलामा यो कसैको बुद्धिमा हुँदैन। हामी नरबाट नारायण बन्छौँ। अहिले तिमीलाई नरबाट नारायण बन्ने राजयोग सिकाउनुहुन्छ। यो कुनै नयाँ कुरा होइन। बाबा भन्नुहुन्छ, म कल्प कल्प आएर सम्झाउँछु। युग युगमा कसरी आउँछु? ब्रह्माको चित्र देखाएर तिमीले यो रथ हो भनेर सम्झाउन सक्छौ। यो हो धेरै जन्महरूको अन्त्यको पति जन्म। अब यिनी पनि पावन बन्छन्, हामी पनि बन्छौँ। योग बल बिना कोही पनि पावन बन्न सक्दैन। विकर्म विनाश हुन सक्दैन। पानीमा स्नान गर्नाले कोही पावन बन्न सक्दैन। यो हो योग अग्नि। पानी हो आगोलाई निभाउनेवाला, आगो हो जलाउनेवाला। त्यसैले पानी कुनै आगो त होइन जसबाट विकर्म विनाश हुन्छ। सबैभन्दा धेरै गुरु आदि यिनले बनाएका छन्। शास्त्र पनि धेरै पढेका छन्। यस जन्ममा मानव पण्डित नै थिए, तर त्यसबाट फाइदा त केही पनि भएन। पुण्य आत्मा त बन्दैनन्, पाप नै गर्दै आउँछन्। बाबाले सम्झाउनु भएको छ, जसले आफूलाई बच्चा सम्झन्छ उनीहरूले यस जन्ममा जुन पाप आदि गरेका छन् ती पाप कर्म बताइदिनु पर्छ, किनकि बाबा सम्मुख आउनु भएको छ। त्यसपछि नै हल्का हुन्छ। यस जन्ममा हल्का हुनेछौ, फेरि पुरुषार्थ गर्नुपर्छ। जन्म जन्मान्तरको पाप कर्मको बोझ जुन शिरमाथि छ त्यसलाई उतार्नु छ। बाबाले योगको कुरा सम्झाउनुहुन्छ। योगबाट नै विकर्म विनाश हुन्छ। यो कुरा तिमीले अहिले सुन्छौ। सतयुगमा यी कुरा कसैले सुनाउन सक्दैन। सारा ड्रामा यस्तो बनेको छ, सेकेन्ड सेकेन्ड यो सारा ड्रामा घुमिरहन्छ। एक सेकेन्ड अर्को सेकेन्डसँग मिल्दैन। सेकेन्ड सेकेन्डमा आयु पनि घट्दै जान्छ।
अहिले तिमीले आयु घट्नमा ब्रेक लगाउँछौ र योगले आयुलाई बढाउँछौ। अहिले तिमी बच्चाहरूले योग बलबाट आफ्नो आयु बढाउनु छ। योगको लागि बाबाले धेरै जोड दिनुहुन्छ, तर कसैले बुझ्दैनन्। भन्छन् बाबा हामीले भुलिहाल्छौँ। बाबा भन्नुहुन्छ योग अरू कुनै कुरा होइन, यो हो यादको यात्रा। बाबालाई याद गरिरह्यो भने पाप काटिँदै जान्छन्, अन्तमति स्वगति हुन्छ। यसमा एउटा उदाहरण पनि दिनुहुन्छ। कसैलाई भनियो तिमी भैँसी हौ, तब उसले आफूलाई भैँसी नै सम्झन थाल्यो। भनियो यस ढोकाबाट निस्क, अनि उसले भन्यो म त भैँसी हुँ, कसरी निस्क्यो? वास्तवमा भैँसी नै बन्यो। यो एउटा उदाहरण दिन्छन्, बाँकी कुनै यस्तो होइन। यो कुनै यथार्थ उदाहरण होइन, सधैँ सत्य कुराको उदाहरण दिइन्छ। यस समयमा बाबाले जे तिमीलाई सम्झाउनुहुन्छ त्यसको फेरि भक्ति मार्गमा पर्व मनाइन्छ। कति धेरै मेला जात्रा आदि हुन्छन्। यस समयमा जे जति हुन्छ त्यसको पर्व बन्छ। तिमी यहाँ कति स्वच्छ बन्छौ, मेला जात्रामा त कति मैला हुन्छन्, शरीरमा माटो दल्छन्, सम्झन्छन् पाप मेटिन्छ। बाबा स्वयंले यो सबै गरेका छन्। नासिकमा पानी धेरै फोहोर हुन्छ, त्यहाँ गएर माटो दल्छन्, सम्झन्छन् पाप विनाश हुन्छ। फेरि त्यस माटोलाई सफा गर्नको लागि पानी लिएर आउँछन्। बेलायतमा कुनै ठूलो महाराजा आदि जाँदा गङ्गा जलको घडा साथमा लिएर जान्थे, फेरि पानी जहाजमा त्यही पानी पिउँथे। पहिला हवाई जहाज, मोटर आदि थिएनन्। 100-150 वर्षभित्र के के बनेको छ। सतयुग आदिमा यो विज्ञान आदि काममा आउँछ। त्यहाँ त महल आदि बनाउनमा बेर लाग्दैन। अहिले तिम्रो बुद्धि पारस बुद्धि बन्छ, त्यसैले सबै काम सहज हुन्छ। जसरी यहाँ माटोको इट बन्छ त्यसरी त्यहाँ सुनको इट हुन्छ। यसमा माया मच्छन्दरको खेल पनि देखाउँछन्। यी त उनीहरूले देखाउनको लागि नाटक बनाएका हुन्। वास्तवमा स्वर्गमा सुनका इट हुन्छन्, त्यसलाई भनिन्छ नि स्वर्णिम युग। यसलाई भनिन्छ फलामको युग। स्वर्गलाई त सबैले याद गर्छन्, उनीहरूका चित्र पनि कायम छन्। भन्छन् पनि आदि सनातन धर्म फेरि हिन्दू धर्म भनिदिन्छन्। देवता भन्नुको सट्टा हिन्दू भनिदिन्छन्, किनकि विकारी छन्, त्यसैले देवता कसरी भन्ने। तिमी जहाँ जाँदा पनि यो कुरा सम्झाउँछौ, किनकि तिमी मेसेन्जर हौ, पैगम्बर हौ। बाबाको परिचय हरेकलाई दिनु छ। हो, तपाईले भन्नुभएको ठिक हो भनेर कसैले त तुरुन्तै मान्छन्। वास्तवमा दुई पिता हुनुहुन्छ। कसैले भन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ। तिमीले जान्दछौ एकबाट हदको वर्षा मिल्छ, पारलौकिक पिताबाट 21 जन्मको लागि बेहदको वर्षा मिल्छ। यो ज्ञान पनि अहिले छ। त्यहाँ यो ज्ञान हुँदैन, सङ्गम युगमा नै वर्षा मिल्छ, जसले गर्दा तिमीले 21 पिँढी जन्म जन्म राज्य गर्छौ। तिमी सारा विश्वको मालिक बन्छौ। यो कुरा तिमीलाई अहिले थाहा भएको छ। जो पक्का निश्चय बुद्धि छन् उनीहरूले कुनै संशय उठाउनु पर्ने कुरा छैन। बेहदका बाबाबाट बेहदको वर्षा मिल्छ। सी बाबा आउनुहुन्छ भने अवश्य केही वर्षा दिनुहुन्छ। बाबा भन्नुहुन्छ यो ब्याज धेरै राम्रो छ, यो अवश्य लगाइएको होस्। कसैले मानोस् नमानोस् तर घर घरमा सन्देश दिनु छ। विनाश आएपछि सम्झनेछन् भगवान आउनु भएको छ भनेर। फेरि जसलाई तिमीले सन्देश दिएका छौ उनीहरूले याद गर्नेछन् यी सेतो लुगा लगाउने फरिस्ता को थिए। सूक्ष्म वतनमा पनि तिमीले फरिस्ता देख्छौ नि। तिमीलाई थाहा छ मम्मा बाबा योगबलले यस्तो फरिस्ता बन्नुहुन्छ भने हामी पनि बन्नेछौँ। यी सबै कुरा बाबाले यिनमा प्रवेश गरेर तिमीलाई सम्झाउनुहुन्छ, डाइरेक्ट ज्ञान दिनुहुन्छ। जुन ज्ञान बाबामा छ त्यो तिमी बच्चाहरूमा पनि छ। जब माथि जान्छौ तब ज्ञानको पाठ पनि पुरा हुन्छ। फेरि जुन सुखको पाठ मिल्छ त्यो खेल्छौ, त्यसपछि यो ज्ञान भुलिन्छ। त्यसैले तिमी बच्चाहरू जहाँ गए पनि मेसेन्जरको निशानी हो, ब्याज अवश्य साथमा होस्। कसैले तिमीलाई बिल्ला गर्लान् तर यस्तो कुरा के नै छ र, तिमीले त यथार्थ कुरा सुनाउँछौ। उहाँ बेहदका बाबा हुनुहुन्छ, उहाँको नाम हो शिव बाबा। उहाँ कल्याणकारी हुनुहुन्छ, आएर स्वर्गको स्थापना गर्नुहुन्छ। यो हो पुरुषोत्तम सङ्गम युग। यो सारा ज्ञान तिमी बच्चाहरूलाई मिलेको छ, फेरि किन भुल्ने? कुरा त बिल्कुलै सहज छ। हिँड्दा डोल्दा बाबा र वर्षालाई याद गर्नु छ, अर्थात् शान्तिधाम र सुखधाम। तिमी बच्चाहरू यहाँ आउँछौ, मुरली सुनेर फेरि सुनाउनु पनि पर्छ। यस्तो होइन एउटै ब्राह्मणीले मुरली चलाउन्, ब्राह्मणीले आफू समान बनाएर तयार गर्नुपर्छ, तब धेरैको कल्याण गर्न सक्छौ। यदि एउटै ब्राह्मणी कतै जान्छन् भने अरूले किन सेन्टर चलाउन सक्दैनन्? के धारणा गरेका छैनन्? विद्यार्थीलाई पढ्ने र पढाउने सोख हुनुपर्छ। मुरली त धेरै सहज छ, कसैले पनि धारणा गरेर क्लास गराउन सक्छ। यहाँ त बाबा बस्नु भएको छ। बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, कुनै पनि कुरामा संशय हुनु हुँदैन। एक बाबा नै हुनुहुन्छ जसले सबै कुरा जान्नुहुन्छ। एउटै लक्ष्य उद्देश्य छ, यसमा कुनै प्रश्न आदि सोध्नु पर्ने कुरा पनि छैन। सबेरै पनि बसेर बच्चाहरूलाई यादको यात्रामा मद्दत गर्छु। सारा बेहदका बच्चाहरू याद हुन्छ। तिमी सबै बच्चाहरूले यस यादको मद्दतबाट सारा विश्वलाई पावन बनाउनु छ। यसमा नै तिमीले अङ्गुली दिन्छौ। पवित्रता सारा दुनियाँलाई बनाउनु छ नि। त्यसैले बाबाले सबै बच्चाहरूमाथि नजर राख्नुहुन्छ नि। सबै शान्तिधाममा जाउन्, सबैको ध्यान खिच्नुहुन्छ। बाबा त बेहदमा नै बस्नुहुन्छ। म आएको छु सारा दुनियाँलाई पावन बनाउन, सारा दुनियाँलाई करेन्ट दिइरहेको छु, जसबाट पवित्र हुन्, जसको पूरा योग बल छ, उनीहरूले जान्नेछन् बाबाले अहिले बसेर राज्यको यात्रा सिकाइरहनु भएको छ, जसबाट विश्वमा शान्ति हुन्छ। बच्चाहरू पनि यादमा रहे भने मद्दत मिल्छ। मद्दतगार बच्चाहरू पनि चाहिन्छ नि। खुदाई खिदमतगार निश्चय बुद्धिले नै याद गर्नेछन्। तिम्रो पहिलो विषय हो पावन बन्ने, अर्थात् तिमी बच्चाहरू बाबाको साथमा निमित्त बन्छौ। बाबालाई बोलाउँछन्, हे पतित पावन आउनुहोस्। अब उहाँले एक्लै के गर्नुहुन्छ? मद्दतगार चाहिन्छ नि। तिमीलाई थाहा छ हामीले दुनियाँलाई पवित्र बनाएर सारा विश्वमा राज्य गर्नेछौँ। बुद्धिमा जब यस्तो निश्चय हुन्छ तब नशा चढ्नेछ। तिमी बच्चाहरूले जान्दछौ हामी बाबाको श्रीमतले आफ्नो योगबलले आफ्नो लागि राजधानी स्थापना गरिरहेका छौँ। यो नशा चढ्नुपर्छ। यो हो रुहानी कुरा। बच्चाहरूले जान्दछौ हरेक कल्प बाबाले यस रुहानी बलले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। यो पनि जान्दछौ शिव बाबा आएर स्वर्गको स्थापना गर्नुहुन्छ। यति बेला शिरमा यही यादको यात्राको नै चिन्तन छ। पुरुषार्थ गर्नु छ, धन्दा आदि गर्दा पनि यादको यात्रा रहोस्। सदा स्वस्थ बनाउनको लागि बाबाले बेजोड कमाई गराउनुहुन्छ। यस समयमा सबै कुरा भुल्नुपर्छ। हामी आत्माहरू गइरहेका छौँ। आत्मा अभिमानी बन्ने अभ्यास गराइन्छ। खाँदा पिउँदा हिँड्दा डुल्दा के बाबालाई याद गर्न सक्दैनौ? कपडा सिउँदा बुद्धि योग बाबाको यादमा रहोस्। धेरै सजिलो छ, यो त जान्दछौ। 84को चक्र पुरा भएको छ। अहिले बाबा हामी आत्माहरूलाई राजयोग सिकाउन आउनु भएको छ। यो विश्वको इतिहास भूगोल दोहोरिरहन्छ। कल्प पहिला पनि यस्तै भएको थियो, जुन अहिले फेरि दोहोरिरहेको छ। यो पुनरावृत्तिको रहस्य पनि बाबाले नै सम्झाउनुहुन्छ। हरेकलाई ड्रामामा पार्ट मिलेको छ, त्यो खेलिरहन्छन्। बच्चाहरूलाई राय दिइन्छ कि बाबालाई याद गर्यो भने सतो प्रधान बन्छौ, फेरि यो शरीर पनि छुट्नेछ। तिम्रो बुद्धिमा अब यो कुरा मात्रै छ, हामी आत्मा सतो प्रधान बन्नेछौँ, किनकि फर्केर जानु छ। सतयुगमा यसरी भनिँदैन, त्यहाँ त भन्नेछौँ एक पुरानो शरीर छोडेर अर्को लिनु छ। त्यहाँ त दुःखको कुरा हुँदैन, यहाँ यो दुःखधाम हो, पुरानो शरीर हो। त्यसैले सम्झन्छन् यसलाई छोडेर अब फर्केर आफ्नो घर जाउँ। बाबालाई निरन्तर याद गर्नु छ। उहाँ निराकार बाबा नै ज्ञानका सागर हुनुहुन्छ। उहाँ नै आएर सबैको सद्गति गर्नुहुन्छ। बाबा भन्नुहुन्छ मैले साधुहरूको पनि उद्धार गर्छु। तिमीले एक बाबासँग योग लगाऊ। तिमी सबै आत्माहरूलाई बाबाबाट वर्षा लिने हक छ। आफूलाई आत्मा सम्झेर देही अभिमानी बन। बाबालाई निरन्तर याद गर्यो भने पाप काटिँदै जान्छ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा मुरली सुनेर फेरि सुनाउनु छ। पढ्नुको साथसाथै पढाउनु पनि पर्छ। कल्याणकारी बन्नु छ। ब्याज सन्देश दिने निशानी हो, यो सधैँ लगाइरहनु छ। दुईमा छ विश्वमा शान्ति स्थापना गर्नको लागि यादको यात्रामा रहनु छ। जसरी बाबाको नजर बेहदमा रहन्छ, सारा दुनियाँलाई पावन बनाउनको लागि करेन्ट दिनुहुन्छ, त्यसै गरी बाबालाई अनुसरण गरेर मद्दतगार बन्नु छ। वरदानमा छ कर्म र योगको सन्तुलनद्वारा कर्मातीत स्थितिको अनुभव गर्ने कर्म बन्धन मुक्त भव। कर्म र योगको सन्तुलनद्वारा कर्मातीत स्थितिको अनुभव गर्ने कर्म बन्धन मुक्त भव।
कर्मको साथसाथै योगको पनि सन्तुलन भयो भने हर कर्ममा स्वत सफलता प्राप्त हुन्छ। कर्मयोगी आत्मा कहिले कर्मको बन्धनमा फस्दैनन्। कर्मको बन्धनबाट मुक्त हुनुलाई नै कर्मातीत भनिन्छ। कर्मातीतको अर्थ यो होइन कि कर्मबाट अतीत बन्नु, कर्मबाट अलग होइन, कर्मको बन्धनमा फस्नुबाट अलग बन। यस्ता कर्मयोगी आत्मा आफ्नो कर्मबाट अनेकौंको कर्म श्रेष्ठ बनाउनेवाला हुन्छन्। उसको लागि हर कार्य मनोरञ्जन लाग्छ, मुस्किल अनुभव हुने छैन। स्लोगनमा छ, परमात्मा प्यार नै समयको घन्टी हो जसले अमृत बेला उठाइदिन्छ। परमात्मा प्यार नै समयको घन्टी हो जसले अमृत बेला उठाइदिन्छ। ॐ शान्ति।